म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ रोमी 8:34। दण्‍डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्‍ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। आउनुहोस्, जसरी हिजो पनि हामीले ख्रीष्‍ट येशू हाम्रो मध्यस्थ हुनुहुन्छ भन्ने कुरो हेरेका थियौँ, आज हामीले हेर्नेछौँ कि उहाँले मध्यस्थको रूपमा के प्रार्थना गर्नुहुन्छ होला। आउनुहोस्, प्रार्थना साथ हामी बसौँ ताकि प्रभुले हामी प्रत्येकको समझ खोल्नु भएको होस्। अब हामी यो रोमीको 8औं अध्यायको अन्त्यमा पावलले ख्रीष्‍टको एउटा महत्त्वपूर्ण सेवकाईलाई उल्लेख गरेका छन्, जुन उहाँले हाम्रो तर्फबाट प्रधान पुजारीको रूपमा प्रयोग गर्नुहुन्छ। मर्नुभएका र पुनरुत्थान हुनुहुने प्रभु येशू मेरो लागि र तपाईँहरू सबैको लागि अन्तर्क्रिया यानि मध्यस्थता गर्दै हुनुहुन्छ र यो कुरा थाहा पाउनु धेरै सान्त्वनादायी लाग्छ। यो तथ्यले मलाई लगभग छोएको छ र म प्रार्थना गर्दछु तपाईँहरूले पनि प्रार्थना साथ बस्नुहोस् ताकि तपाईँहरूमा पनि यो वचन काम गरेको होस् र प्रभुले समझ खोल्नु भएको होस्। अब हामी यसलाई अलिकति विचार गरेर हेरौँ कि ख्रीष्‍ट हाम्रो मध्यस्थ हुनुहुन्छ। पिताको छेउमा महिमामा बसेर संसारको सृष्टिकर्ता जसले सब थोक बनाउनु भयो, उहाँ मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, जसले मलाई राम्ररी चिन्नुहुन्छ, मेरो कमी घटी सब थोक जान्नुहुन्छ। उहाँले नै आफ्नो पितासँग मेरो तर्फबाट मेरो लागि मध्यस्थता गर्दै हुनुहुन्छ। उहाँ जो मेरो लागि चाँडै फर्किआउनुहुनेछ, उहाँ पिता र म बीचको प्रार्थनामा हुनुहुन्छ। के यस्तो मध्यस्थता सोचनीय छैन? के हामीले यसबारेमा सोच्नु पर्दैन, विचार गर्नु पर्दैन? तर अब प्रश्न आउँछ कि ख्रीष्टले के प्रार्थना गर्नुहुन्छ? आज यदि तपाईँले विश्वासीहरूले सङ्घी विश्वासीहरूका लागि प्रार्थना गरेको सुन्नुभयो भने तपाईँले हाम्रो लागि प्रभु येशूले गर्ने प्रार्थनामा र हाम्रो आपसको प्रार्थनामा धेरै अन्तर्दृष्टि पाउनुहुनेछ। के तपाईँले उनले पितालाई हामीसँग बस्न आग्रह गरेको सुन्नुहुन्छ? के तपाईँ सोच्नुहुन्छ कि उहाँले तपाईँलाई आशिष दिनुहोस् भनेर परमेश्वरसँग माग्नुहुन्छ? के उहाँले हामीलाई उहाँमा पहिले नै दिनुभएको भन्दा धेरै शक्ति होस् भनी प्रार्थना गर्नुहुन्छ होला? के उहाँ हामी मात्र चङ्गाई पायौँ भनेर प्रार्थना गर्नुहुन्छ होला? उहाँले के प्रार्थना गर्नुहुन्छ भनेर विचार गर्दा हाम्रो आफ्नो यो निरन्तर एउटै कुरा दोहोऱ्याइरहने यो कुरा एकदम खराब देखिन्छ। त्यसैले हामीले आफैलाई सोधौँ, ख्रीष्ट यहाँ पृथ्वीमा हुँदा के प्रार्थना गर्नुभयो होला? एउटा जवाब हामीले लुका 22:31 र 32 रेकर्ड गरिएको घटनाद्वारा हामी जान्न सक्छौँ। त्यहाँ पत्रुस शैतानद्वारा गम्भीर परीक्षातर्फ जाँदैछन् अनि यो कुरा प्रभु येशूलाई थाहा थियो। शैतानले चेलाहरूलाई गहुँ जस्तै निफन्न शैतानले अनुमति मागेको छ भनेर भन्नुभयो, तर ख्रीष्टले भन्नुभयो कि उहाँले विशेष गरी पत्रुसको लागि प्रार्थना गर्नुभयो। अब धेरै पटक हामीले सोच्न सक्छौँ कि यस्तो बेलामा सबैभन्दा राम्रो प्रार्थना भनेको प्रलोभन या त्यो परीक्षा हटाउनको लागि हो, किनकि हामी आफै पनि प्राय जस्तो यही प्रार्थना गर्छौँ कि प्रभु यो परीक्षा हटाइदिनुहोस्, यो परख हटाइदिनुहोस्, यो प्रलोभन नआएको होस्। हामी प्रार्थना गर्छौँ कि त्यो परीक्षा आउँदै नआओस् र यो पनि होस् कि जसको परीक्षा हुँदैछ त्यसको वरिपरि परमेश्वरले एउटा पर्खाल बनाउनु भएको होस्, एउटा घेरा बनाउनु भएको होस्, ताकि परख्नेवालाको विरुद्धमा शक्तिको लागि, अनुग्रहको लागि, मद्दतको लागि त्यो घेराले काम गरोस्। तर प्रभु येशूको प्रार्थना कस्तो छ? प्रभुले प्रार्थना गर्नुभयो पत्रुसको विश्वास नडगमगाओस्। ख्रीष्टले प्रार्थना गर्नुभयो कि पत्रुसले उनसँग उपलब्ध साधनहरू विश्वासमा दृढ हुनको लागि प्रयोग गरेका हुन्। जसरी परमेश्वरले यहोशूलाई आज्ञा गर्नुभएको थियो र भन्नुभएको थियो कि जसरी उहाँ अब्राहममा देखा पर्नुभएको थियो उनमा पनि देखा पर्नुहुनेछ। प्रभु येशूले प्रार्थना गर्नुभयो कि पत्रुसले आफूलाई जो बितेका 3 वर्षमा प्रभु येशूसँग रहेर प्रभु येशूले दिनुभएको शिक्षा र सेवाबाट उनले लाभ उठाउन सकुन् र प्रभु येशूले प्रार्थना गर्नुभयो कि उनी विश्वासमा दृढ रहन सकुन्। त आउनुहोस् प्रिय श्रोताहरू, हाम्रो प्रार्थना कस्तो हुनुपर्छ त? यसको लागि प्रभुको आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको पुत्र प्रभु येशू प्रभु जो तपाईँ हाम्रो लागि मध्यस्थ गर्दै हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ जसरी तपाईँले हाम्रो अगाडि एउटा उत्तम नमुना राख्नु भएको छ, हामी पनि हाम्रो प्रार्थना जो धेरै बरबराउने र धेरै बोल्ने हाम्रो प्रार्थना छ, प्रभु।
हामी बिन्ती गर्दछौँ। यी दिनहरूमा हाम्रो प्रार्थना पनि प्रभु त्यस्तै होस् र प्रभु हामी आफै पनि परीक्षामा पढ्दाखेरि हामीले तपाईँबाट वचनबाट सिकेका कुराहरूबाट दृढ हुनको लागि हामीलाई कृपा गर्नुहोस्। सबै कुराहरू तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।